फेरि पनि welcome र स्वागत छ साथीहरु तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त कस्तो खालको भिडियो बनाउन लाग्यो तपाईले थाहा पाउन सक्नु भइसकेको छ तल थम्बनेल हेरेर। आज चाहिँ यो अस्ति चाहिँ भन्नु हिजो भनौँ न ठुलो बाढी आएर चाहिँ हिजो चाहिँ भनौँ न यो धोबी खोलाको र ओखलढुङ्गाको जो बिच हुन्छ नि त्यो जाने त्यो ठाउँमा चाहिँ, किनभने त्यहाँ चाहिँ ढलहरू सानो सानो राखेर यो काम पहिल्यै सक्थ्यो, किनभने त्यो आधी एरिया चाहिँ महानगरपालिका रहेछ, महानगरपालिकाको रहेछ र माथि चाहिँ यो कसको एरिया रहेछ भन्दा नि खास गरी यो चाहिँ केपी ओलीको प्रधानमन्त्रीको होइन कि प्रधानमन्त्रीको गठबन्धन सरकारको शेरबहादुर देउवाको मान्छेको रहेछ, काङ्ग्रेसको रहेछ, काङ्ग्रेसको गगन थापा हुनु, गगन थापाको चाहिँ एरिया रहेछ कि खै त गगन थापाको एरियामा गगन थापाले के गर्यो त? खै त ठुल्ठुलो कुरा मात्रै गर्ने तिमीहरू फटा नेताहरू, ठुल्ठुलो कुरा गरे गर्ने काम केही होइन, जनतालाई भेडो बनाहा। कहिले भन्छ नगरकोटको डाँडामा बसेर ल्यापटप कमाएर 5-5 लाख रुपियाँ कमाउँछ, कहाँ छाप्ने पैसा, के छाप्ने हो क्या पैसा? मेसिन ल्याएर किनेर भ्याट ल्याएर छाप्ने हो क्या? मुखमा जे आएछ त्यही बोले, लाज लागेको छैन। चुनाव आउँदा ठुल्ठुलो भाषण छाड्ने। त्यस कारण यस्तो काङ्ग्रेस एमाले माओवादीलाई अब आउने चुनावमा भोटै नदिनु होला साथीहरू, किनभनेदेखि यिनीहरूले खै विकास गरे, के गरेछ अरे यिनीहरूले? धन्न एउटा बालेन छ यार, बालेनले कति ठाउँमा हेर्ने, कति ठाउँमा अब असार आयो, असारको भनौँ न आधी आधी महिना जति लगभग लगभग पुग्यो, असारसम्म यति धेरै पानी पर्छ कि बाढी बढाउनु सम्भावना धेरै छ र हाम्रो नेपालको भावुक पनि त्यस्तै छ भनौँ न। अब गाउँतिर भयो, त्रिशुलीतिर भयो, त्रिशुली खोलामा अस्ति त्यो आइरहेको थियो नि, त्यो भिड छ, अब फेरि त्यस्तो हुन्छ। किनभने त्यहाँतिर चाहिँ सरकारको ध्यान जानु पर्यो, किनभने त्यहाँ बालेनले त्यहाँसम्म गर्नु सक्दैन, बालेनको पावर पुग्दैन, बालेनलाई काठमाडौँको लागि मात्रै गर्ने, त्यहाँसम्म गर्नुलाई केपी ओलीको त प्रधानमन्त्री केपी ओली चाहिँ गर्नु सक्छ, तर नेताहरूले गर्दैन क्या। यो कुरा त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि म भन्छु नि सबले त बालेनलाई किन मान्छ, बालेनलाई राम्रो किन भन्छ भने कामलाई भने हो क्या, मान्छेलाई भने होइन, कामलाई। यही काम केपी ओलीले गरोस् त भोलि केपी ओलीलाई भन्छ, यही काम शेरबहादुर देउवाले गरोस् त भोलि शेरबहादुर देउवालाई भन्छ, यही काम प्रचण्डलाई जाओस् त काम गरोस् त प्रचण्डले भन्छ। खालि अर्कालाई फसाउनु जान्ने, षड्यन्त्र जान्ने, उनीहरूको बिचमा विषयमा केही बोल्नै हुँदैन, बोल्यो भने समातेर लगेर कोदिने, के हो यस्तो यार? बोल्नु भइहाल्छ नि, किन बोल्नु हुँदैन? नचाहिने कुरा मुख छाड्नु भएन त, नेताहरूलाई मुख छाड्नु भएन, यताउति भएन, अरू कुरा त बोल्नु जति नै मिलिहाल्छ नि यार। पत्रकारले बोल्न मिल्यो कसले मिल्ने? मैले भनेको चाहिँ अब पानी आउनु लाग्छ, त्यसको लागि सरकारले केही गर्नु पर्यो। बालेनले मात्रै अलिक गाह्रो हुन्छ सक्नुलाई, किनभनेदेखि बालेन भन्दा पनि केपी ओलीले चाह्यो भने झन् धेरै काम गर्नु सक्छ, धेरै हुन्छ। ठुल्ठुलो ढल हाल्ने, ढल जाम हुनु ला ठाउँमा सफा गर्ने, जस्तै बालेनको मान्छे नगरपालिका र महानगरपालिका र बालेनले गरे होइन, ठाउँ ठाउँमा ढल सफा गरिरहेको छ हो, त्यस्तो काम गर्ने। काठमाडौँ पुरा भ्याली एरियामा गर्ने, काठमाडौँ त बालेनले गरिहाल्छ, काठमाडौँ बाहिर नुवाकोट, धनकुटा, धरान यस्तो भनौँ विभिन्न ठाउँमा चाहिँ यो खास गरी केपी ओलीले भनेर त्यहाँको मेयर को छ, त्यहाँको वडा मेयरलाई भनेर त वडा अध्यक्षलाई काम गर्नु दिनु पर्यो कि यस्तो वातावरण बनाउनु पर्यो। उनीहरूको के जान्छ, गयो भने तपाईँ हाम्रो जनताको जाने हो, गरिब जनताको, उनीहरू के जान्छ? अहिले जस्तै त्यहाँनिर धोबी चौर खोलामा भनौँ न, त्यो धोबी चौर खोला र यतापट्टि त्यो
गर्छन् जनप्रतिनिधिहरू होइन, मतीमा भर पर्छ।
मतीमा नि भर पर्छ।
अस्ति तपाईँको नत्र भने त्यत्रो माटो काटेर ढुङ्गा सोलिङ गरिसकेको ठाउँमा त्यहाँ ढलान गर्न दिए भए त पारीकालाई पनि सजिलो थियो, वारीकालाई पनि सजिलो थियो, घर अगाडिको बाटो ढलान भएर आउँथ्यो नि। हामी वारी पारी कहिले 6 नम्बरले महानगरपालिकाले कहिले वारी र पारी भनेको छैन।
सरस्वती नगरतिर अथवा त्यो मिलनचोकदेखि तलतिरको जुन भागमा छ त्यहाँतिरका मान्छेले घरमा बाढी पस्यो भनेर दुःख पाउनु परेको छैन अहिले।
धोबी खोलामा मिसिएको दोभानदेखि ओखलढुङ्गे चोकसम्म ठुलो ढल पाइप हाल्ने काम सकिएको छ भने साततले चोकसम्म सडक ढलान सकिएको छ। हाल ओखलढुङ्गे चोकदेखि साततलेतर्फ ढलानको काम धमाधम भइरहेको छ। ढुङ्गाको पर्खाल लगाउने, खोलाको क्षेत्रफल छुट्याएर दायाँ बायाँ ढलान गर्ने काम समेत तीव्र गतिमा अघि बढेको छ।
पारीपट्टिको उपभोक्ताहरूसँग त्यति समस्या छैन, तर बिचमै जनप्रतिनिधिले आएर उचालिदिएर नि यो समस्या भयो भने हामीले बुझायो।
सरस्वती नगरका जनताहरू चाहिँ अब पार्टीगत होइन, काम गर्ने मान्छेतिर जसरी बालेनको सपोर्टमा होइन, जस्तो काम गर्न उठायो नि त, मुद्दा उठायो नि त, काम गर्न मुद्दा यो चाहिँ सही हो भनेर जसले चाहिँ त्यो कामको लागि अग्रसर हुन्छ त्यसलाई समर्थन गरेर हामीलाई सहयोग गरिराख्नु भएको छ।
काठमाडौँ उपत्यका विकास प्राधिकरणमा जिल्ला आयुक्तको रूपमा सुभाष बस्नेत आएपछि बुढानीलकण्ठ नगरपालिकामा पुरानै ठेक्का अनुसारको बक्स कलभर्ट हाल्ने काम सकिएको छ भने काठमाडौँ महानगरपालिकातर्फ।
र यतापट्टि त्यो के अरे त्यो डुम के अरे त्यो गोलढुङ्गाको त्यो छ नि, त्यहाँनिर कति मान्छेहरू बगाउँछ, ग्यास बगाउँछ, सिलिन्डर बगाउँछ, मान्छेको बाइक बगाउँछ, किन थाहा छ? पानी आएपछि जाने ठाउँ छ होइन।
त्यो किनभने त्यो दलदल हुने ठाउँमा पहिला त्यो धानै धानबारी थियो, मलाई सानोमा थाहा छ कि धानबारी थियो, त्यो पुरै खेत थियो, दबदब मुनि पनि पर्यो, दबदब क्या धानबारी दबदब हुने ठाउँमा ताप हुने ठाउँ। अब प्लटिङवालाले जग्गा ड्याम ड्याम किनी सरकारलाई कर तिरे जस्तो पनि सरकारसँग मिलेर ड्याम ड्याम जग्गा प्लटिङ गरेर चाहिँ ढल पुरेर बाटो बनाए। अब अहिले आएर त त्यो हो क्या। त्यस कारण त्यो ढल के भने चाहिँ त्यो ढलको हुन्छ नि पानी जाने, त्यसलाई खन्नु पर्यो मजाले ठुलो गरेर खनेर, अलिक गहिरो गरेर खनेर चाहिँ त्यो माथि चाहिँ के गर्नुपर्छ, गहिरो गरेर एकदम खन्ने क्या, जस्तो 2 फिट खनेर भएन, कति होला त्यो 15-20 फिट कम्तीमा नि गहिरो 15 फिट हुनुपर्छ, 15 फिट 20 फिट गहिरो खनेर चाहिँ ठुलो खालको गरेर चाहिँ त्योभन्दा नि मुनिदेखिको चाहिँ के गर्नुपर्छ थाहा छ, पुरा पहिला ढलान गर्ने, पुरै ढलान गरेर पातलो ढलान गरेर पनि त्यतिको 4 इन्चीको ढलान गरेर त्यसको दुईतिर चाहिँ पुरा ढुङ्गाको पिल्लर उठाएर भने जस्तो पक्का वाल लाइन्छ, सेरवाल लाइन हुन्छ, ढलान गरेर वाल लाइन्छ, दुईतिर वाल लाएर पर्खा लाइन हुन्छ, वाललाई पर्खा लाएर वालै लाउनु, अझै पर्खा सेरवाल लाएर चाहिँ अलिकति पक्का पनि हुन्छ काम गरेपछि, सेरवाल लाएर पर्खा लाएर चाहिँ अनि त्यसको माथि हुन्छ नि, माथि अब माथि चाहिँ पानी आउँछ नि, अब मान्छेहरू बच्चाहरू खस्ला, अब खोला त ह्वाङै हुन्छ होइन, त्यसको माथि चाहिँ जाली राखिदिनु पर्यो के, मोटो मोटो जाली के, यति यतिको यति यति दुलोको ग्या मात्रै जाली राख्नु पऱ्यो कि, फलामको राख्नु हुन्छ यसरी पट्टा पट्टा यति यति गरेर। त्यसो गर्दाखेरि पानी पनि जान्छ र मान्छे पनि त्यहाँनिर चाहिँ बग्ने सम्भावना कम हुन्छ र मान्छेको सामान पनि बग्दैन क्या। अब भन्नु ढल त बनायो कि अब त्यति खुल्ला छ, पानी ठुलो आउँछ, कोही कोही हिँड्ला कोही चिप्लेला फुत्तै जाँदैन। अस्ति नै एउटा बच्चा बगा जस्तो यस्तो भइरहेको छ कि नेपालको राजनीति। त्यस कारणले गर्दा बालेनले मात्रै कति गर्ने र कति ठाउँमा गर्ने भने ठुल्ठुलो मन्त्रीहरूले पनि यसमा त विचार गर्नु पर्यो र काम गर्नु पर्यो यसमा। मलाई त त्यस्तो लाग्छ साथीहरू, तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। केपी ओलीले चाह्यो भने झन् कतिको काम गर्नु सक्छ त, त्यसमा कमेन्ट गर्नु होला। र भिडियो तपाईँले कहाँबाट हेरिरहनु भएको छ साथीहरू, मेरो च्यानलको नाम तथ्य सत्यहरू रन्जित बलामी, च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँले मेरो भिडियो त हेर्छ तर 80% जनाले सब्सक्राइब गर्दैन। प्लिज म दुई हात जोडेर के भन्न चाहन्छु, तपाईँ च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँको एउटा सानो सहयोगले चाहिँ मैले नि एउटा केही परिवर्तन गर्नु सक्छु कि जस्तो मलाई लाग्छ। तपाईँहरूकै भरोसामा हो साथीहरू, किनभने एक एक मिलेर दुई हुन्छ, दुई दुई मिलेर चार भनेको थोपा थोपा मिलेर खोला बन्छ भनेको छ। तपाईँले सहयोग सपोर्ट गर्नु पऱ्यो साथीहरू, र यस्तै च्यानल भिडियो हेर्नुको लागि। किन भनेदेखिको अनि मेरो अर्को च्यानल पनि छ, तपाईँले यस्तै सपोर्ट गरेर रन्जित दादा च्यानल छ, त्यसमा पनि तपाईँले च्यानल सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै बालेनले मात्रै गर्ने कति गर्ने भने बालेनको एरिया भनेको नगरपालिका पालिकामा छ अलिक भन्ने एउटा 16 के अरे बालेनको भने धेरै चिज छैन। अरू यो एरियामा चाहिँ अरू मेयर छ नि त, अन्त त्यो मेयरले नि गर्नु पऱ्यो नि त। चुप लाएर बस्ने यिनीहरू गगन थापा एरियामा खै गगन थापाले के गरे, ठुल्ठुलो कुरा गर्ने, भाषामा छान्ने, केही गर्दैन क्या साथीहरू। त्यस कारणले गर्दा म के भन्छु भने अब बर्खा आउनु लाग्छ, बर्खामा चाहिँ सत्यक म त एकदम सावधानी चाहिँ अप्नाउनु होला। मेरो दिदीबहिनी दाजुभाइ जहाँ बसेको छ एकदम जस्ताको त्यस्तै भनौँ न, बाढी पहिरोमा केही नहोस् कसैलाई पनि, परिवारको मान्छेहरूलाई। मेन कुरा चाहिँ म सुकुम्बासी दाजुभाइलाई के भन्नु चाहन्छु भने त्यस्तो समयमा सुकुम्बासी दाजुभाइ त्यहाँ नबस्दिनु होला, त्यो ठाउँ छोडिदिनु होला। के भन्दै अब त्यो खोलामा छ, पानी आउँदा तपाईँको पक्कै डुबान हुन्छ, वर्ष बेसी डुबान हुन्छ, कहिले गाग्रे डुब्ने, ग्यास सिलिन्डर डुब्यो ठिक छ, त्यो भनेको किन्नु सक्छ, मान्छे नै डुब्यो भने त सिद्धि त। त्यस कारणले गर्दाखेरि अब बर्खाको 2-3 महिना त त्यहाँ नबस्दिनु न, नबस्दिनु त सधैँलाई नबस्दिनु के फरक पर्छ र? को नै सुकुम्बासी हो र? तपाईँहरू सुकुम्बासी होइन, तपाईँहरू भने हुकुमबासी हो। कता न कता त जग्गा छ होला तपाईँको, किन पुर्खौली जग्गा सुकुम्बासी भनेर 2 तला घर बनाएर 3 तला घर बनाएर छ, America, Australia, Qatar, Dubai, Malaysia सब पठाएको छ यार, के हो तपाईँहरूलाई? सबभन्दा ठुलो म के भन्नु, सबभन्दा।
चानुका ढकाल लगायतले विकास प्राधिकरणको डोजर रोकेका हुन्। आज पनि मन्त्रालयमा छलफल भएको र हाल स्थगित भए पनि आगामी दिनमा कार्यान्वयन हुने आयुक्त ढकालले बताइन्। खोला अतिक्रमणमा तत्काल डोजर चल्न नपाए पनि भइरहेको कपन क्षेत्रको काममा विकास प्राधिकरणले तीव्रता दिइरहेको छ। स्थानीयको भरपूर साथ रहेको सरस्वती नगर टोल सुधार समितिका अध्यक्ष पेशल पहाडीले बताए।
एकदम पोजिटिभ। अब पहिला बिचमा के कसलाई के सन्क्याइ चढो थाहा भएन, हाम्रो झन्डै झन्डै 100 मिटरभन्दा माथि चाहिँ ढुङ्गा ओछ्याएर सोलिङ गरेर डन्डी ओछ्याइसके उठाइदिनु भयो ढुङ्गा। त्यस्तो विवाद गर्नुपर्ने विवादित ठाउँ चाहिँ होइन यो। हामी किनभने हाम्रो साथ क्लियर गरेको छ,
भनेको अहिले चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले यहाँ निर्विवाद ढङ्गले काम गर्दैछ।
अहिले चाहिँ निर्विवाद रूपमा काम गरिरहनु भएको छ।
वर्षाको समय भए पनि विकास प्राधिकरण र महानगरपालिकाले गर्न लागेको कामले निरन्तरता पाउनुपर्ने बताउँछन् स्थानीय समाजसेवी शेखरनाथ आचार्य।
कसैको एउटा व्यक्तिको चाहिँ निजी स्वार्थमा चाहिँ बाटोको काम रोक्ने भन्ने हुँदैन। उहाँहरूले रोक्नुभयो, त्यही पनि उहाँहरू आफै रियलाइजमा जानुभएको छ कि अब यो गर्नु नहुने रहेछ भन्ने महसुस गर्नुभएको छ कि भन्ने हामीलाई लागेको छ।
भनेको अब चाहिँ तपाईँहरू साततले चोकदेखि यता ओखलढुङ्गे चोकसम्मको यो जुन फेज छ यसमा त्यो पहिलेको विवाद सल्टेको हो? हुन्छ
यो विवाद चाहिँ तपाईँको।
म के भन्छु, सबभन्दा ठुलो भने ज्यानको ज्यान छ त सबै छ साथीहरू। पैसाले हाम्रो जिन्दगी किन्नु सक्दैन कहिले पनि, विचार गर्नु होला, पैसाले हाम्रो जिन्दगी किन्नु सक्दैन। त्यस कारणले गर्दाखेरि अब बाढी पहिरो आउनु लाग्छ, म दिदीबहिनी दाजुभाइलाई हात जोडेर चाहिँ भन्छु कि होइन, यसमा सरकारले केही तपाईँलाई सहयोग गर्नु सक्दैन, गर्दैन के यिनीहरूले चाहेर नि गर्दैन। त्यस कारण त बालेनलाई मात्रै कति धेरै दुःख दिने साथीहरू, आफै सचेत हुनु होला, दिमाग सबैको छ, पढाइ लेखा हुनुहुन्छ होला, नपढाइ भए पनि पहिला पहिला पुर्खाले पढाएको थिएन, कति ट्यालेन्ट थियो झनै, विचार गरेर बस्नु होला, ठाउँ ठाउँमा सेफ्टी अप्नाएर चाहिँ बस्नु होला भन्ने चाहन्छु। अब एकदम ठुलो पानी पर्दैछ झन् नेपालमा, त्यही त हो, पानी परेपछि 10 घन्टा 15 घन्टा 2 दिन 3 दिनसम्म पानी पर्छ, खोलै बग्छ, खोला सानो छ, खोलाले आफ्नो ठाउँ चाहिँ खोज्छ, त्यो ठाउँ खोज्दाखेरि चाहिँ साइड साइडको एरियासम्म पुरै पानी आउँछ। किनभने पहिला त्यो पुरै नै खोला थियो नि त, 50-60 फिट त्यो पहिला खोला थियो, अहिले 20 फिट मात्रै खोला छ। त्यस कारणले गर्दाखेरि त्यही बाढी पहिरो आउन सक्छ र तपाईँको भनौँ न नोक्सान हुन खोज्छ, ज्यान धनको नोक्सान पनि हुन खोज्छ। र म के भन्न चाहन्छु साथीहरू, भिडियो अन्तिम समय हेर्नु होला, यो भिडियो चाहिँ भनौँ न केपी ओलीजीसम्म पुऱ्याइदिनु होला र बालेनसम्म त के पुऱ्याउनु, बालेन त काम गरिरहेको छ भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी र रन्जित दादा च्यानलमा सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। यस्तै भिडियो हेर्नुको लागि मैले केही गल्ती बोलेको छ भने चाहिँ म दुई हात जोडेर माफ माग्न चाहन्छु साथीहरू, क्षमा दिनु होला, मलाई त्यस्तो गल्ती बोले जस्तो लाग्दैन भन्दै आजको लागि त बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।